आजको कान्छी एपिसोड 315 ले दर्शकहरूको मन नै हल्लाइदिएको छ। एकातिर कान्छी आफ्नो परिवार र सागरलाई बचाउन आफ्नै जीवन दाउमा लगाइरहेकी छिन् भने अर्कोतर्फ सबैले उनलाई गलत बुझ्न थालिसकेका छन्। के कान्छी साँच्चै सागरलाई छोडेर अर्को व्यक्तिसँग विवाह गर्न लागेकी हुन् त, या यो सबै एउटा ठुलो योजना हो? र अन्तिम दृश्यमा कान्छीले गरेको एउटा फोन कलले अब पुरै कथालाई नयाँ मोडमा पुर्याएको छ। आज हामी एपिसोड 315 मा भएका सबै महत्त्वपूर्ण घटनाको समीक्षा गर्नेछौँ।
नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
साथै एपिसोड 316 मा के हुन सक्छ भन्ने विषयमा पनि रोचक विश्लेषण गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले कुरा गरौँ कान्छीको अवस्थाबारे। कान्छी अहिले अपराधीको नियन्त्रणमा छिन्। उनी भाग्न धेरै प्रयास गरिरहेकी छिन्, तर चारैतिर कडा सुरक्षा भएको कारणले गर्दा सफल हुन सकिरहेकी छैनन्। त्यही बेला अपराधीले फेरि कान्छीलाई मानसिक रूपमा दबाब दिन थालिसकेको छ। उसले भन्छ, कान्छी, तैँले सागरसँग कानुनी रूपमा सम्बन्ध तोडिसकिस्, अब त मसँग गाउँभरिका मानिसको अगाडि धुमधामसँग विवाह गर्नुपर्छ। यसको बदलामा मात्र सागर निर्दोष भएको प्रमाण दिने बाचा गर्छ। यो दृश्यले के देखाउँछ कि अपराधीको उद्देश्य केवल विवाह होइन, कान्छीलाई समाजको नजरमा बदनाम गर्न खोजिरहेको प्रष्ट हुन सक्छ। तर कान्छीको मनमा एउटा मात्रै कुरा छ, जति अपमान सहनु परे पनि सागरलाई बचाउनै पर्छ। त्यही त्यागले कान्छीको चरित्र अझ बलियो बनेको देखिन्छ। दर्शकवृन्द, अब अर्को भावुक दृश्यतर्फ जाउँ। दर्शकवृन्द, गाउँमा कान्छीको मृत दाइको आमाको मृत्युको विषय लिएर विभिन्न हल्ला फैलिएको छ। कतिपयले बुवालाई दोष दिन थालेका छन्, तर कसैले भन्छन् सासूलाई राम्रो व्यवहार नगरेकी भएर यस्तो भयो। तर यो सबै केवल हल्ला हो कि वास्तविकता हो? यही प्रश्न अहिले दर्शकहरूको मनमा पनि उठिरहेको छ। यसैबीच सागरको परिवारमा अर्को ठुलो समस्या देखिएको छ। दर्शकवृन्द, सहारा लगातार आमालाई सम्झेर रोइरहेकी छिन्। सानो बच्चाले आमाको माया खोजिरहेको दृश्यले जो कोही दर्शकलाई भावुक बनाउँछ। सन्तोषले सबैलाई सम्झाउने प्रयास गर्छ, तर उनी अझै पनि आफ्नी भाउजूमाथि विश्वास गरिरहेका छन्। यसमा भाउजूले यस्तो गर्न सक्नुहुन्न, यसमा अवश्य कुनै रहस्य छ। सन्तोषको यही विश्वासले भविष्यमा सत्य बाहिर ल्याउन ठुलो भूमिका खेल्ने सङ्केत देखिएको छ। यता सागरकी आमाले भने आफ्नै बुहारी कान्छीलाई गलत बुझिरहेकी छिन्। उहाँलाई लाग्छ कान्छीले सागर जेल परेपछि अर्कै परपुरुषलाई रोइसकेकी छे। तर दर्शकलाई भने वास्तविकता थाहा छ। कान्छीले आफ्नो खुसीका लागि होइन, आफ्नो प्राणभन्दा प्यारो श्रीमान सागरको जीवन बचाउन यो पीडा सहिरहेकी छिन्। यही कुरा अहिले परिवारलाई थाहा छैन र यही गलफती नै कथाको सबैभन्दा ठुलो मोड बनेको छ। दर्शकवृन्द, यसैबीच अपराधीले कान्छीलाई फेरि एउटा नयाँ चाल खेल्न बाध्य बनाउँछ।
उसले कान्छीलाई आफ्नै माइतीमा फोन गरेर अर्को विवाहको तयारी गर्न आदेश लगाउँछ। कान्छीले मन नहुँदा नहुँदै त्यही कुरा बोल्न बाध्य हुन्छन्। उता फोन उठाउने आमा बाबु पनि छक्क परिरहेका छन्। उनीहरू विश्वासै गर्न सक्दैनन् कि आफ्नै छोरीले यस्तो कुरा गर्न सक्छ भनेर। तर उनीहरूलाई थाहा छैन, कान्छी आफ्नै इच्छाले होइन, बाध्यताले बोलिरहेकी छिन्। यही दृश्यले एपिसोड 315लाई अत्यन्त पीडादायक बनाएको छ। अब कान्छीले सन्तोषलाई गरेको गोप्य फोन, अपराधीको ठुलो गल्ती, गाउँमा विवाहको तयारी, एपिसोड 316मा के हुन सक्छ भन्ने गहिरो विश्लेषण अब अन्त्यमा प्रस्तुत गर्नेछु। सबैभन्दा ठुलो मोड के लिन्छ थाहा छ दर्शकवृन्द? अपराधीले कान्छीलाई छोरीसँग कुरा गराउने बहानामा फोन दिन्छ। कान्छीले यही मौकालाई आफ्नो सबैभन्दा ठुलो हतियार बनाउँछिन् र उनी सन्तोषसँग सम्पर्क गर्न सफल हुन्छन् र रोइरहेको आवाजमा भन्छिन्, मलाई एउटा अपराधीले अपहरण गरेर राखेको छ, चारैतिर सुरक्षा छ, कृपया यो नम्बर प्रयोग दिनुहोस् र मलाई बचाउनुहोस्। यो दृश्य हेर्दा लाग्छ अब कान्छीको उद्धार निश्चित भयो। तर अर्को क्षणमै अपराधी ठुलो हाँसो हाँस्छ। उसले खुलासा गर्छ कि कान्छीले सत्य बोल्न थालेपछि उसले फोनको म्युट गरिदिएको थियो, अर्थात् सन्तोषले केही पनि सुन्न पाएनन्। यही एउटा चालले अपराधी कति खतरनाक र चलाक छ भन्ने फेरि प्रमाणित गरिदिएको छ। यसपछि उसले कान्छीलाई धम्की दिन्छ, अब मैले भनेको मात्र बोल्ने, एक शब्द पनि तलमाथि भयो भने परिणाम नराम्रो हुनेछ। कान्छी फेरि मौन हुन बाध्य हुन्छन्। तर उनको अनुहारमा एउटा कुरा स्पष्ट देखिन्छ, उनी हार मानेकी भनी पटक्कै छैनन्। यता सन्तोष भने अझै अन्यलमा छन्। उनी कान्छीले बोलेका कुरा सम्झिरहन्छन्। उनको मनले भन्छ, भाउजू यस्तो हुनै सक्दैन। उता सागरका मालिक पनि यही निष्कर्षमा पुग्छन्। उनी भन्छन्, कसैको दबावमा आएर यो डिभोर्स गरेकी हुन् कि? यो संवाद निकै महत्त्वपूर्ण छ, किनकि पहिलोपटक कसैले कान्छीको व्यवहारमाथि शङ्का मात्र होइन, त्यसको पछाडि कारण पनि खोज्न थालेका छन्। यसले देखाउँछ अब सत्य बिस्तारै बाहिर आउने बाटो खुल्दैछ। अर्कोतर्फ अपराधीले अन्तिम योजना तयार गर्छ। उसले कान्छीलाई गाउँमा लगेर सबैको अगाडि धुमधामसँग विवाह गर्ने सपना देखिरहेको छ। उसले सोचिरहेको छ कि यदि गाउँका सबै मानिसले कान्छीलाई आफ्नै आँखाले अर्को व्यक्तिसँग विवाह गरेको देखे भने सागर, परिवार र समाज सबैको मनमा कान्छी सधैँका लागि दोषी बन्नेछ। तर यही योजना अपराधीकै सबैभन्दा ठुलो कमजोरी बन्न सक्छ, किनभने गाउँमा पुगेपछि धेरै मानिस एकै ठाउँमा हुनेछन्। त्यहाँ प्रहरी पुग्ने सम्भावना पनि त्यति नै छ। र यदि कान्छीले फेरि एउटा मात्र सङ्केत दिन सफल भइन् भने अपराधीको खेल त्यहाँ समाप्त हुन सक्छ। अब कुरा गरौँ एपिसोड 16 को सम्भावित कथातर्फ। मेरो विश्लेषण अनुसार पहिलो सम्भावना यही हो कि सन्तोषलाई कान्छीको व्यवहारमा केही गडबडी भएको महसुस हुनेछ। उनले फोन नम्बर वा अन्य कुनै सङ्केतको आधारमा अनुसन्धान सुरु गर्न सक्छन्। दोस्रो सम्भावना, सागरका सर र सन्तोष मिलेर जेलमा सागरलाई भेट्न जानेछन्। त्यहाँबाट उनीहरूले घटनाहरू जोड्न सुरु गर्नेछन्। तेस्रो सम्भावना, गाउँमा विवाहको तयारी भइरहेको बेला कान्छीले फेरि कुनै साहसी कदम चाल्नेछन्।
उनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सत्य बाहिर ल्याउने प्रयास गर्ने सम्भावना निकै बलियो देखिन्छ। चौथो तथा सबैभन्दा रोचक सम्भावना, अपराधीले लुकाएर राखेको सागर निर्दोष भएको प्रमाण अन्तिम समयमा बाहिर आउन सक्छ। यदि त्यो प्रमाण प्रहरीको हात लाग्यो भने सागर जेलबाट छुट्ने पक्का मात्र होइन, अपराधी आफै कानुनी फन्दामा पर्ने देखिन्छ। अब एउटा कुरा तपाईँलाई के लाग्छ, के कान्छीको त्याग सफल हुनेछ कि अपराधीले अझै अर्को नयाँ षड्यन्त्र रच्नेछ? तपाईँको विचार कमेन्टमा अवश्य लेख्नुहोला। र दर्शकवृन्द, एपिसोड 315 ले स्पष्ट देखाएको छ कि कान्छीले आफ्नो परिवार बचाउन आफ्नै चरित्र, सम्मान र खुसी सबै दाउमा लगाएकी छिन्। अहिले सबैले उनलाई गलत बुझिरहेका छन्, तर सत्य धेरै समय लुकेर बस्दैन। अब सबैको नजर एपिसोड 316 मा हुनेछ। के कान्छीको उद्धार हुन्छ? के सागर निर्दोष साबित हुन्छन् त? कि कथामा अझ ठुलो ट्विस्ट आउनेछ? यी सबै प्रश्नको उत्तर हामी अर्को एपिसोडमा दिनेछौँ। यदि तपाईँलाई हाम्रो समीक्षा मन पर्यो भने लाइक, सेयर गर्नुहोस्, च्यानललाई एउटा सब्सक्राइब गर्नुहोस् र साथै बेल आइकन थिच्नुहोस् ताकि कान्छीका हरेक नयाँ एपिसोडको समीक्षा सबैभन्दा पहिले तपाईँले नै हेर्न सक्नुहुन्छ। धन्यवाद। फेरि भेटौँला अर्को रोचक समीक्षामा। र यसै भिडियोको लिङ्कमा मैले एमाजोनको लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूलाई मन परेको सामानहरू किन्न सक्नुहुनेछ। सम्पूर्ण रात शुभ होस्। जय नेपाल।